जानुस् बाबु, तपाईँ यहाँ बस्दाखेरि दुनियाँले हली बनाएको देख्छन् भने तपाईँ आफ्नै घरमा गएर बसेको राम्रो हुन्छ।
रिता, मुख चलाउन त खुब जानेकी रहेछौ नि।
के कुरा हो? यसरी मनमा कुरा राखेर हुन्छ त?
हेर न, म तिमीलाई भेट्न आउँदाखेरि बाटोमा दुईजना मान्छे भेट भएका थिए। अनि उनीहरूले तपाईँहरूलाई एउटा चिठी आएको छ, यो चिठी लिनुहोस् भनेर मलाई दिएका थिए। अनि त्यो चिठी मैले गोजामा राखेको छु अहिलेसम्म। तिमीले पढेर सुनाउँछौ र?
तपाईँ त कस्तो होला कि कुरा पनि सोचेर बस्नुहुन्छ त? खै दिनुस् चिठी, मैले पढ्छु।
साथीहरू, अब भने सबै कुरा भन्न त भनेका छन् बसन्तेले मधुलाई। अब भने चिठी गोजीमा राखिरहेका हुन्छन्। मधुले पढ्न दिउँ कि नदिउँ भनेर सोचिरहेको हुन्छन् बसन्तेले। तर भने साथीहरू, जे जस्तै भए पनि मनलाई दह्रो बनाएर बसन्तेले मधुलाई चिठी पढ्न दिन्छन्। त्यो चिठीमा पक्कै पनि अब घरको लोनको बारेमा होला। पक्कै पनि साथीहरू, अब भने त्यत्रो 5-5 लाख रुपियाँ बसन्तेले कसरी चुकाउँछन् त साथीहरू, एकैछिन हेरौँ।
उपरोक्त सम्बन्धमा तपाईँ निर्मलाजीले आफ्नो घर सम्पत्तिको लाल पूर्जा धितो राखी 5 वर्षमा सावर ब्याज समेत चुक्ता गर्ने सहमति गरी हाम्रो सहकारीबाट लिएका रकम रु 5 लाख अहिले 7 वर्ष हुँदासम्म हामीले पटक पटक तपाईँलाई चिठी पठायौँ, तर तपाईँले आजसम्म कुनै प्रतिक्रिया नदिएको कारण तपाईँले धितोमा राख्नुभएको घर र सम्पत्ति हाम्रो सहकारीको नियम र तपाईँसित भएको सम्झौताको अनुसार लिलामी भएको बेहोरा जानकारी गराइन्छ।
My God साथीहरू, अब बसन्तेको घर के लिलामी हुनै लागेको हो त? पक्कै पनि बसन्तेको सौतेनी आमाले के समेत गरेनन् बसन्तेको जिन्दगीमा साथीहरू। आखिरमा बसन्तेको के दुश्मनी थियो बसन्तेको सानी आमासँग? तहस नहस जिन्दगी बनाइदिए साथीहरू। अब भने घर पनि लिलामीमा भइसकेको छ। अब यसको समस्याको समाधान कसरी हुन्छ त?
त्यसैले अब 2 दिनभित्र तपाईँको घर खाली गरी हामीलाई सहज गराइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
साथीहरू, यता भने ब्याङ्कले भने साथीहरू बसन्तेको घर लिलामी गरिसकेको छ, गर्न लागिसकेको छ। 2 दिनभित्र समय दिइसकेको छन्। के अब साथीहरू बसन्तेलाई साथ दिने बचाउने अब को आउलान् त? पक्कै पनि साथीहरू, एकदमै समस्यामाथि समस्या आइसकेको छ बसन्तेलाई है त।
बसन्ते, तपाईँको सौतेनी आमा त कतिसम्मको पापिनी रहेछिन् त। उनले यत्रो पैसा सहकारीबाट ल्याएको कुरा अहिलेसम्म तपाईँलाई भनेको थिइन् कि थिएनन् त?
नै, केही भनेकी थिएनन् मसित।
लास्टै पापिनी रहेछिन्। हेर्नुहोस् त, सहकारीले 2 दिनभित्र घर खाली गरिदिनु भनेर चिठी पठाएको रहेछ। अब के गर्ने?
खै मैले त केही सोच्नै सकेको छैन। यदि हामीले घर खाली गरिदिएनौँ भने के हुन्छ?
उनीहरू आएर ताला चाबी लगाउँछन् अनि बिक्रीमा राख्छन्।
अनि मैले रितालाई र बहिनीलाई कहाँ
पक्कै पनि साथीहरू, पछिल्लो समयमा भने साथीहरू फेरि पनि बसन्तेले अर्को समस्या आइसकेको छ। पक्कै पनि साथीहरू, अब भने बसन्तेलाई कसले सहयोग गर्लान्? पक्कै पनि साथीहरू, अब 2 दिनपछि भने सहकारीको मान्छे आएर घर लिलामी गरिदिनेछन्। पक्कै पनि साथीहरू, अब भने पक्कै पनि बसन्तेले दुःख नपाओस् भन्न चाहन्छन् साथीहरू। भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला।
राख्ने होला?
भयो, चिन्ता नगर्नुहोस्, केही न केही उपाय त लाग्ला नि। अझै 2 दिन बाँकी छ।
खै मैले पनि अहिले त केही उपाय नै देखेको छैन। अब भन्ने बित्तिकै त्यत्रो पैसा कहाँबाट ल्याएर कसरी तिर्ने होला त?
चिन्ता नगर्नुहोस्, माथि भगवान छन्, केही न केही बाटो पक्कै देखाउनेछन्।
कसरी निक्लेला त 5 लाख रुपियाँ 2 दिनमा? पक्कै पनि साथीहरू बसन्तेलाई भने समस्यामाथि समस्या नै समस्या छ। यता भने सौतेनी आमाले भने साथीहरू बसन्तेको जिन्दगीलाई भने एकदमै बजारको पुतली गुडिया जस्तो खेलाइरहेका छन्। कहिले भने आफूले नचाहेको मान्छेसँग बिहे गराइदिन्छन्, कहिले भने थाहै नपाइकन घरबाट लोन घर राखेर सहकारीबाट लोन झिकिसकेको हुन्छन्। कति दुःख दिएका छन् सौतेनी आमाले बसन्तेलाई। पक्कै पनि साथीहरू अब के गरिन् होला त सौतेनी बसन्तेको सौतेनी आमाले 5 लाख रुपियाँ?
हिँड्नुहोस्, पर दोबाटोसम्म सँगै कुरा गर्दै जाऊँ।
हस्, हिँड।
ल यो केटो त यहाँ आएर बारी पो खने रहेछ त। हुँदा हुँदा तिमीहरूले हाम्रो शिशिरलाई हली बनाउन थाल्यो होइन?
दाइ, सधैँ मुखमा जे आउँछ त्यही हामीलाई मात्रै किन भन्नुहुन्छ? हामीले शिशिरलाई कसरी हली बनाएको देख्नुभयो तपाईँले?
अनि के त तिमीहरू दुईजना मालिकले चाहिँ मजाले पलेटी कसेर बस्ने, अनि यो हलीले चाहिँ यहाँ बारी मजाले खनिरहेको छ। यो कुरा
पक्कै पनि साथीहरू हुन त कविराजको पनि मन दुख्छ, आफ्नो भाइ भए पनि जे जस्तै भए नि एक वर्षैदेखि पाल्दै आउँदाखेरि आफ्नो छोरासम्म नै पालेको थिए, त्यत्तिकै पनि माया दिएको थिए भने साथीहरू अहिले परैसँग यानि कि अन्तै कतै जाँदा पनि साथीहरू अलिकति माया त लाग्नु स्वाभाविकै हो। तर साथीहरू दाजुभाइमा यत्तिको भन्नु चाहिँ अलिकति साथीहरू स्वभावले दिँदैन साथीहरू। पक्कै पनि साथीहरू यता भने अब शिशिरको कारणले गर्दाखेरि दाजुभाइमा दरार आउला कि नआउला त साथीहरू। बसन्तेलाई त्यसैमाथि समस्या छ, फेरि समस्यामाथि समस्या, कति धेरै टेन्सन हुन्छ होला बसन्तेलाई।
मैले प्रत्यक्ष देखिरहेको छु त।
भयो दाइ, भन्न पाएँ र हेप्न पाएँ भनेर पनि यति साह्रै नभन्नुस् के।
बहिनी, तिमीलाई पनि यिनीहरूले राम्रोसँग सिकाएका छन्।
के सिकाए जस्तो मान्नुभयो र दाइ तपाईँले?
जे सिकाए पनि मसँग जोडको तोड भएर कुरा गर्न सक्ने भइछौ नि त। खैर छोडिदियो यो कुरा। ओइ केटा घर हिँड।
कविराजले आफ्नै भाइ यानि कि शिशिरलाई भने ओइ केटा घर हिँड भनेर भनेका छन् भने के अब शिशिर जान चाहन्छन् या चाहनन् त? पक्कै पनि साथीहरू अब भने शिशिर यदि जान मानेन भने पक्कै पनि दाजुभाइको साइनो सम्बन्धमा साथीहरू दरार आउने नै हुन्छ। पक्कै पनि शिशिर के गर्छन् त?
सुन्नस्, घर हिँड भनेको। अहिलेदेखि नै यसरी दुनियाँको हली बनेर बसिस् भने तेरो जिन्दगी यसरी नै हली बनेर बित्छ। त्यसैले खुरुक्क घर हिँड।
म जान्न।
किन जान्नस्? तँ हिँडेदेखि घरमा तेरो आमा समानको भाउजूको एक दिन आँखा उमानो छैन। त्यसैले फुरुक्क घर हिँड।
आखिर साथीहरू शिशिरले घर किन छोडेको हुन्? त्यति धेरै माया गर्ने बाबुआमा नभए नि दाजु भाउजू थिए, किन घर चटक्कै छोडेर हिँड्या? पक्कै पनि साथीहरू अब यदि शिशिर घर जान मानेनन् भने दाजुभाइको सम्बन्धमा पक्कै दरार आउँछ भने हामीले एकदमै बुझ्न सकिन्छ। र साथीहरू हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन है त।
जानुस् बाबु, तपाईँ यहाँ बस्दाखेरि दुनियाँले हली बनाएको देख्छन् भने तपाईँ आफ्नै घरमा गएर बसेको राम्रो हुन्छ।
रिता, मुख चलाउनु त खुब जानेकी रहेछौ नि।
रिता भाउजूले ठिकै त भन्दै हुनुहुन्छ नि दाइ।
भयो बहिनी, धेरै नकराउ।
साथीहरू कविराजले भने साथीहरू पक्कै पनि अरूलाई भन्दा चाहिँ हेपेर भन्दाखेरि साथीहरू केही जस्तो नलाग्ने, तर आफूलाई त्यस्तै परि आउँदा चाहिँ साथीहरू मनमा चोट पर्ने रहेछ। आखिरमा जे भने साथीहरू रिता र रिमाले एकदमै सही भने। तपाईँहरूलाई के कस्तो लाग्छ त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।